भर्खरै मात्र पछाडिपट्टिबाट युगान्डाकी गायिका बियोन्सेज्यू आउनुभएको छ। यहाँको नाम अलिकति लामो छ, मैले भन्दा बिगार्छु होला। अङ्ग्रेजी नाम, त्यो पनि लामो नाम छ, डी क्याप्टेन बियोन्से फेमेसी, मिलाएर बुझ्नुहोला। उहाँको नाम हामीले प्रायले बियोन्से भनेर चिन्छौँ। उहाँले राजन राज शिवाकोटीको सङ्गीतमा रहेको परिचित हुनुभएको थियो र हामी माझ उहाँ परिचित हुनुभएको थियो। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नेपालीमै भने उहाँले नेपाली बुझ्नुहुन्छ। मुन्द्रेको कमेडी क्लबमा समेत पुगिसक्नु भएको छ, त्यहाँबाट हामीले देखिसकेका छौँ। धेरै अन्तर्वार्ताहरू हामीले गरिसकेका छौँ। र अब हामी मन्त्रीज्यूलाई धेरै बेर समय नलिइकन यो कदरपत्रहरू र सर्टिफिकेटहरू वितरणको लागि अगाडि आमन्त्रण गरिसकेका छौँ। सबैभन्दा पहिला यो फेस्टिभलमा सिलेक्ट भएको फिल्म दुर्गा मान्डुका निर्माता माधवराज खरेल सचिव समीर बलामीलाई पनि देखिरहेको छु। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदीप बास्तोलाजी जुरी मेम्बर हुनुहुन्छ नेपाल अफ्रिका फिल्म फेस्टिभलको नवौँ संस्करण।
त्यहाँको रहन सहन, कल्चर, त्यहाँको सभ्यता, भाषा, त्यहाँको संस्कृतिलाई एक अर्कोको राष्ट्रमा आदान प्रदान गर्न पाउनु भनेको यो ठुलो भाग्यको कुरा हो।
अवैतनिक दूत नियुक्तिको प्रक्रिया चलचित्र विकास बोर्डले अगाडि बढाएर फाइल परराष्ट्र मन्त्रालय पुगेको छ। माननीय सञ्चार मन्त्रीज्यूको निर्णयसहितको फाइल, त्यसमा मन्त्रीज्यूको अलिकति सदाशयताको आशा गरेको छु मैले। यसले पक्कै पनि यस्ता महोत्सवहरू, गोष्ठीहरू।
भर्खरै मात्र पछाडिपट्टिबाट युगान्डाकी गायिका बियोन्सेज्यू आउनुभएको छ। यहाँको नाम अलिकति लामो छ, मैले भन्दा बिगार्छु होला। अङ्ग्रेजी नाम, त्यो पनि लामो नाम छ, डी क्याप्टेन बियोन्से फेमेसी, मिलाएर बुझ्नुहोला। उहाँको नाम हामीले प्रायले बियोन्से भनेर चिन्छौँ। उहाँले राजन राज शिवाकोटीको सङ्गीत परिचित हुनुभएको थियो र हामी माझ उहाँ परिचित हुनुभएको थियो। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नेपालीमै भने उहाँले नेपाली बुझ्नुहुन्छ। मुन्द्रेको कमेडी क्लबमा समेत पुगिसक्नु भएको छ, त्यहाँबाट हामीले देखिसकेका छौँ। धेरै अन्तर्वार्ताहरू हामीले गरिसकेका छौँ। मैले चलचित्र पत्रकार सङ्घ नेपालका महासचिव समीर बलामीलाई पनि देखिरहेको छु। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदीप बास्तोलाजी जुरी मेम्बर हुनुहुन्छ नेपाल अफ्रिका फिल्म फेस्टिभल संस्करणको। प्रदीपजी अभिनेता हुनुहुन्छ, पछाडिबाट आइरहनु भएको छ। बियोन्सेजीले गाउनुभएको प्रत्यक्ष गीत सुनेर मात्र जानुहुनेछ। साथीहरू, ट्र्याक बुझाइदिनु होला।
Hi everyone, my name is Beyonce and I'm from Uganda. I'm a singer, actress, songwriter, at the same time a civil engineering. I'm very happy to be here and I would like to thank Dr. Manju for inviting me to the beautiful place, to most of the beautiful Nepalese people, and I'm so happy, and I promise you, I'm so happy to meet my incredible fans, and I promise you, even if I'm not available on the internet, I'll always love you because I'm washed again in Nepal. Thank you so much.
फुलबुट्टे सारी सपकपरी पछुने मालु मलुका काउसीमा बासी तिमीरे हेर्दा मन मेरो हलुचलु भो।
यस समारोहको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण चलचित्रलाई माया गर्ने, यस फिल्म फेस्टिभलमा उपस्थित हुने सम्पूर्णलाई मेरो नमस्कार र पत्रकार साथीहरू। यसरी फिल्म फेस्टिभल हुँदाखेरि यति हर्ष लाग्छ कि हामीले पनि यही सोचिरहेको थियौँ कि किनकि अफ्रिकामा कति हामी नेपाली चलचित्रकर्मी पुग्यौँ होला, कति पुगेका छैनौँ होला। त्यहाँको रहन सहन, कल्चर, त्यहाँको सभ्यता, भाषा, त्यहाँको संस्कृतिलाई एक अर्कोको राष्ट्रमा आदान प्रदान गर्न पाउनु भनेको यो ठुलो भाग्यको कुरा हो। त्यसैको लागि यसलाई चाहिँ यो Nepal Africa film festival organisation उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चलचित्र निर्माता सङ्घको तर्फबाट र उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि। र यस्तै किसिमको एउटा सानो सपना हामीले पनि देखेका थियौँ। केही दिन अगाडि लास्ट इयर सम्मान्य राष्ट्रपतिज्यूलाई गएर भेटेर नेपालको झन्डै 95 राष्ट्रमा फैलिएर बसेका दूतावास र कन्सुलेटको मार्फतबाट नेपाली सिनेमाको पनि विश्वमा फेस्टिभल होस् भन्ने कुरा राखेका थियौँ। त्यहाँबाट सम्मान्य राष्ट्रपतिज्यूले मान्य मन्त्रीज्यू, प्रमुख अतिथि मन्त्रीज्यू समक्ष पठाइदिनु भएको थियो फाइल र म पुगेर मन्त्रीज्यूलाई पनि भेटेँ र मन्त्रीज्यूले यति यथाशीघ्र धेरै देशका दूतावासहरूलाई त्यो फाइल पठाइदिनु भएको थियो र त्यहाँबाट मलाई स्पेनबाट इमेल पनि आएको थियो। म त्यति कुरा जोड्न चाहेको के हो भन्दाखेरि मलाई इमेलमा के लेखिएको थियो भने हामीले त्यस किसिमको फेस्टिभल गर्नलाई बजेट छैन, त्यस कारणले आकाशजी सम्पूर्णले नेपाली चलचित्रको के अरे बजार विस्तारको लागि र यसको बजारको लागि हामी फेस्टिभल गराउन चाहन्छौँ, तर हामीलाई बजेट छैन भनिएको थियो। र मैले माननीय मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूलाई यही राख्न चाहेको हो कि बजेट धेरै निकटमा आइरहेको छ, यहाँले त्यसलाई अलिकति बजेट पारित गरेर नेपाली सिनेमा पनि विश्वको एम्बेसी र दूतावासको मार्फतबाट विश्व बजारमा सबैले हेर्ने मौका मिलाइदिनु होला भन्ने आशा राख्दै आजको यस जुन आज यो चाहिँ जुन उद्घाटन गरिएको छ यस फेस्टिभलको धेरै धेरै सफलताको कामना गर्छु र नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट तपाईँहरूको सेड्युल मलाई पठाइदिनु होला। हाम्रा इच्छुक भएका साथीहरूलाई र मेरा चलचित्रकर्मी साथीहरूलाई यहाँ आएर यो फेस्टिभल हेर्नको लागि पनि अभियसली पनि म पनि सपोर्ट गर्छु र उहाँहरूलाई जानकारी दिलाउँछु। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, चलचित्र प्रेमी साथीहरू, सबैलाई मेरो र चलचित्र विकास बोर्डको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला त यो नेपाल अफ्रिका फिल्म फेस्टिभलमा चलचित्र विकास बोर्ड पनि विगत केही वर्षदेखि कुनै न कुनै रूपमा सहभागी हुँदै आएको छ। यो अवसर जुटाइदिनु भएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इतिहासकै नेपाली चलचित्रको सुरुवातदेखि इतिहासकै सर्वाधिक कठिन अवस्थामा नेपाली चलचित्र उद्योग आज रहेको अवस्था छ। कोभिडले हाम्रा सम्पूर्ण गतिविधिहरूलाई बन्द गरिदिएको छ। हामीले कतै न कतैबाट उठ्ने प्रयास गरिरहेका छौँ, तर त्यो मेसो भेटिरहेको छैन, किनभने हामीलाई सबैतिरबाट कोभिडले हानिरहेको अवस्था छ। यस्तो अवस्थामा चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रको नियामक निकाय पनि भएको कारणले मैले मेरो तालुकवाला मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत यो अप्ठ्यारोबाट फुत्किनको लागि केही सहयोग मागेको छु, अपेक्षा गरेको छु। र आज माननीय परराष्ट्र मन्त्रीज्यू यहाँ अगाडि हुँदा दुईटा कुरा चाहिँ मैले भन्ने नै जमर्को गरेँ। एउटा कुरा चाहिँ अघि चलचित्र निर्माता सङ्घका अध्यक्षले भने जस्तै विभिन्न दूतावास मार्फत चाहिँ अन्तर्राष्ट्रिय फेस्टिभल होस् भन्ने, त्यो मात्र नभएर त्यो फेस्टिभललाई सघाउ पुर्याउनको लागि नेपाली चलचित्र प्रदर्शन हुने विश्वका 33वटा देशहरूमा अवैतनिक दूत नियुक्तिको प्रक्रिया चलचित्र विकास बोर्डले अगाडि बढाएर फाइल परराष्ट्र मन्त्रालय पुगेको छ। माननीय सञ्चार मन्त्रीज्यूको निर्णयसहितको फाइल, त्यसमा मन्त्रीज्यूको अलिकति सदाशयताको आशा गरेको छु मैले। यसले पक्कै पनि यस्ता महोत्सवहरू, गोष्ठीहरू अन्तर्राष्ट्रिय रूपमा गर्न हामीलाई सघाउ पुर्याउनेछ। एउटा चलचित्र विकास बोर्डको एउटा अफिसियल उपस्थिति पनि रहनेछ ती क्षेत्रहरूमा। र अर्को कुरा मैले माननीय मन्त्रीज्यूलाई किन पनि अनुरोध गरेँ भने मैले हुन त सञ्चार मन्त्रालय मार्फतै आउनुपर्छ, नेपालले चलचित्र विकास बोर्ड मार्फत आफैले एउटा वार्षिक क्यालेन्डर तोकेर एउटा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्नु उपयुक्त हुन्छ, जुन चलचित्र विकास बोर्डबाट हामीले निर्णय गरेर सञ्चारमा पनि पठाएका छौँ। माननीय मन्त्रीज्यूलाई पनि म त्यो उपलब्ध गराउने नै छु। र आज कोभिडले गर्दा जुन उत्साहका साथ हामी कार्यक्रम आयोजना गर्थ्यौँ त्यो उत्साह हामीले ल्याउन सकेका छैनौँ, तर अब अनलाइन मार्फत पनि त्यो मनमनमा पुग्ला। र पक्कै पनि सबैभन्दा पहिला त यो फेस्टिभलको पूर्ण सफलताको कामना गर्दछु। र माननीय मन्त्रीज्यू क्याबिनेटको एउटा महत्त्वपूर्ण सदस्य हुनुको नाताले पनि र नेपाल सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा प्रसिद्ध व्यक्तित्व पनि हुनुभएको नाताले माननीय मन्त्रीज्यूलाई मैले के अनुरोध गरेँ भने चलचित्र क्षेत्रले गत वर्षदेखि अब यो वर्ष पनि चलचित्र क्षेत्रको लागि अन्यलग्रस्त छ। नेपाल सरकारबाट एउटा प्याकेज कोरोना अति प्रभावित प्याकेजको आशा गरेको छ।
मन्त्रीज्यूले पहल गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र पुनः नेपाल र अफ्रिकाको विषयमा पछि म मन्त्रीजीसँग बसेर पनि धेरै कुरा अवगत हुने नै छु। अहिलेलाई छोटो गरेँ किनभने मन्त्रीज्यूको समय अभावको कारणले। पुनः एकपटक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र चलचित्र विकास बोर्डको अधिकृत अन्तर्राष्ट्रिय शाखा हेर्ने अधिकृत तपाईँहरूसँग 3 दिन नै फेस्टिभलमा रहनुहुनेछ। उहाँले यो फेस्टिभलको विषयमा प्रतिवेदन बनाएर बोर्डमा पेश पनि गर्नुहुनेछ भन्दै कोरोनाबाट सुरक्षित रहँदै, स्वस्थ रहँदै, मस्त रहँदै फेस्टिभल